आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अति वरिष्ठ अभियन्ता गणेश बज्राचार्य हामीसँग हुनुहुन्छ।
वरिष्ठ अभियन्ता।
स्वागत छ सर सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद छ।
अहिले यो महानगरपालिका भित्र भएका गतिविधिहरू चाहिँ जुन त्यो बजेट पारित भए, तपाईँको मर्गेन स्कुलमा चाहिँ तपाईँको एउटा महानगर टिमले चाहिँ छापा मार्यो, ती विवादहरूलाई चाहिँ कसरी निहाल्दै हुनुहुन्छ तपाईँले?
हजुर हजुर, वास्तवमा अहिले हालचालकै कुरा हो, जस्तै महानगरपालिकाका प्रहरीहरूले चाहिँ छापा मार्दाखेरि त्यहाँ चाहिँ धेरै नै अन्याय अत्याचार गरेको त्यो कलेज चाहिँ देखियो। किनभने एउटा विद्यार्थीहरूलाई होइन त्यहाँनिर भनौँ न आरक्षणको कोटामा त्यहाँ भाइ बहिनीहरू विद्यार्थीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ राखेको थियो पढाउनुको लागि। हेर्नुहोस् त्यो कलेजले कतिसम्म बदमासी गर्दो रहेछ।
हजुर।
एउटा भाइ बहिनी विद्यार्थीलाई चाहिँ एउटा समानत रूपले चाहिँ पढाइ लेखाएर होइन भाइ बहिनी त्यो बच्चाहरूको भविष्य बनाउनुको लागि चाहिँ टिचरहरूले चाहिँ होइन त्यो काम गरेर जानु ठाउँमा चाहिँ त्यहाँ हेर्नुहोस् भेदभाव देखियो।
हजुर।
किन उनीहरूको कलेजमा चाहिँ जुन
स्कुलले भेदभाव तरिकाले हेऱ्यो।
गरेको छ त्यो जुन चाहिँ स्कुल छ कलेज छ, त्यो कलेजले के भेदभाव गर्यो, जो पैसा तिरेर चाहिँ त्यहाँ पढ्नु आएका छन् ती भाइ बहिनी विद्यार्थीहरू स्टुडेन्टहरूलाई चाहिँ एक तरिकाको व्यवहार गर्ने, जो चाहिँ एउटा चाहिँ फ्रीमा निःशुल्कमा त्यो भाइ बहिनीहरू चाहिँ पढ्नुको लागि चाहिँ कोटामा चाहिँ परेको हुनाले चाहिँ त्यो कलेजमा चाहिँ भर्ना भएर चाहिँ त्यहाँनिर पढिरहेका भाइ बहिनीलाई चाहिँ जाँच हो त्यही स्कलरसीपकोमा पढेका भाइ बहिनीलाई चाहिँ त्यो पैसाको लागि हेर्नुहोस् त एक्जाम आउँदाखेरि 25,000 रुपियाँ ल्याऊ, होइन भने तिमीहरूले जाँच दिनु पाउँदैन, पैसा दिनु पाउँदैन भनेर त्यसरी हेर्नुहोस् त व्यवहार गर्नु भनेको त ती बिचरा भनौँ भाइ बहिनीहरू गरिब वर्गका मध्यम वर्गका ती भाइ बहिनीहरूले चाहिँ त्यो एक्जाम फिसको 25-25 हजार रुपियाँ तिर्नु सक्ने हैसियत छ छैन नि।
हजुर हजुर। स्कलरसीप पनि दिएन भन्ने कुराहरू छ। हजुर। छैन।
अनि अर्को कुरा त्यो तिर्नु नसकेपछि तिमीहरूलाई अर्कै कोठामा राखेर पढाउनु पर्ला क्या हो भनेर टर्चर दिने भनेपछि यतिका होइन एउटा चाहिँ कलेजले होइन स्कुलले यसरी टर्चर दिएर चाहिँ ती भाइ बहिनीलाई चाहिँ यसरी भन्दाखेरि त्यो भाइ बहिनीको पढ्नेमा ध्यान जान्छ जाँदैन। उसलाई त पिर चिन्ता ला अब मैले फिस तिर्नु सकेन भने मैले एक्जाम दिनु सकेन, अब मैले महिना महिनाको फिस पनि तिर्नु सकेन भने मलाई स्कुलबाट बाहिर पठाइदिन्छ, या मैले महिना महिना स्कुलको फिस तिर्नु सकेन भने मलाई अलग्गै हामी जतिजना छु अलग्गै राखेर पढाउँछ भन्ने त्यो टेन्सन भयो क्या त्यो भाइ बहिनीहरूलाई मेन।
हजुर, जाँदैन। होइन, त्यो स्कुल त जुन स्कुलमा सुन्नु न, होइन जुन स्कुलमा चाहिँ तपाईँको महानगरपालिकाले जुन एक्सन देखाएको छ होइन, जसमा राजु पाण्डे अग्रसर रूपमा देखिन्छन्, त्यतिखेर आक्रोशित पनि देखिन्छन्, त त्यो स्कुल त आजभन्दा पहिला पनि त विवादमा आएको रहेछ नि त।
हजुर हजुर, हो
हो, यसरी बारम्बार विवादमा आइराख्ने विद्यालयलाई चाहिँ सरकारी पक्षबाट किन हेर्दैन होला?
हो, वास्तवमा त सरकारी पक्ष केन्द्र सरकारले पनि यसलाई चाहिँ वाच गर्नु पर्थ्यो होइन। यसरी चाहिँ व्यवहार गरिरहेछ भने पैसाको धन्दा कमाउ कलेज चाहिँ सञ्चालन गरिरहेछ भने त्यस्तो कलेज स्कुलहरूलाई चाहिँ बन्द गर्ने चाहिँ नेतृत्व चाहिँ सरकारको राज्य पक्षको पनि हो। तर यहाँ चाहिँ हेर्नुहोस् त सबै कमाउ धन्दामा लागेको छ। सरकारले यस्तो प्राइभेट स्कुल खोलेछ कलेज खोलेछ किन भन्दाखेरि यिनीहरूले चाहिँ जनताहरूसँग गरिब नागरिकहरूसँग चाहिँ पैसा लुट्नको लागि मात्रै यिनीहरू चाहिँ एउटा व्यवसायको चाहिँ कलेजहरू धन्दा गरेका छन्।
हो।
सबैलाई भन्दिनँ, कोही कोही त्यस्ताहरू छन्। यहाँ यतिसम्म हाम्रो देशमा चाहिँ होइन नेताहरूको मन्त्री भइसकेका ती नेताहरूको पनि अहिले यो कमाउ धन्दाको भाँडो चाहिँ कलेजहरूमा चाहिँ लगानी गरिरहेछ। हेर्नुहोस् कस्तो महँगो फिस तिर्नुपर्ने बाध्यता छ। त्यहाँनिर सर्वसाधारणको जनताको छोराछोरीहरू चाहिँ त्यो कलेजमा चाहिँ होइन पढ्नु सक्दैन, तर त्यहाँ कसको छोराछोरी पढ्नु सक्छ भने जो भ्रष्टाचार गरेको, जो अपुर सम्पत्ति कमाएका होइन त्यस्ता त्यस्ता नेताको छोराहरू मात्रै, त्यस्ता व्यक्तिहरू मात्रै त्यो कलेजमा चाहिँ पढ्नु पाइरहेछ, अवसर पाइरहेछ। भनेपछि सर्वसाधारणको जनताको छोराछोरीहरू त त्यस्तो महँगो स्कुल कलेजमा चाहिँ पढ्नु पाएको छैन भनेपछि यो के कमाउ धन्दा चाहिँ यो राज्य सरकार पछाडि नै छुट दिएको कारणले गर्दाखेरि आज देशमा सर्वसाधारण जनताको छोराहरू राम्रो शिक्षा गुणस्तरीय शिक्षा नपाएको कारणले गर्दाखेरि आज हाम्रो देशमा धेरै क्षति पुगिरहेछ। आज यो हाम्रो नेपाल देश अब विकासको बाटोतिर अगाडि बढ्नु ठाउँमा चाहिँ विनाशको बाटोतिर अगाडि बढिरहेछ। त्यस कारणले आज छात्रवृत्तिको चाहिँ यो बालेन शाहले चाहिँ बालेनको टिमले जुन आयोजना गरेछ, योजना ल्याएको छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि चाहिँ यो प्राइभेट स्कुलले जुन त्यत्रो हजारौँको सङ्ख्यामा विद्यार्थी भाइ बहिनीसँग पैसा लिएर पढाएर होइन करोडौँ अरबौँ रुपियाँ कमाइरहेछ भने त्यो स्कलरसीपमा चाहिँ त्यो भाइ बहिनीलाई चाहिँ त्यही समान एक समान रूपले चाहिँ त्यो भाइ बहिनीलाई पढाउनु पर्ने हो नि त। तर यहाँनिर चाहिँ के देख्यो भने भेदभाव देखेको कारणले गर्दाखेरि आज हाम्रो देशको चाहिँ शिक्षामा चाहिँ एकदम गिरेको अवस्था छ क्या। त्यस कारणले आज शिक्षामै जब हामी कमजोर छौँ भने हामी कसरी भविष्यमा अगाडि बढ्नु सक्छ, हामी कसरी विकसित हुनु सक्छ र? जति पनि विकसित देश राष्ट्र बनेको छ त्यो सबै शिक्षाको कारणले गर्दाखेरि शिक्षा प्राप्त भएन हामी विकासतिर अगाडि बढ्छौँ नि। यहाँ त के छ, शिक्षा कमजोर भएपछि यहाँ भ्रष्टाचार, अन्याय, अत्याचार बाहेक अरू केही पनि विकास भएको छैन। यसलाई चाहिँ बालेनले चाहिँ एकदम नजिकबाट हेरेको कारणले गर्दाखेरि आज काठमाडौँमा चाहिँ शिक्षाको गुणस्तर चाहिँ बालेन शाहको कारणले र बालेन शाहको टिम, नगरको टिमले चाहिँ जुन एउटा चाहिँ योजना ल्याएर चाहिँ जुन यो यस्ता ठगी कलेजहरू स्कुलहरूले जुन लापरवाही ढङ्गले चाहिँ जथाभावी त्यतै सेवा शुल्क लिएर चाहिँ विद्यार्थीको ढाड सेक्ने र विद्यार्थीको आमा बुवाको ढाड सेक्ने काम गरेको थियो, त्यसलाई चाहिँ रोक्दाखेरि आज हेर्नुहोस् सरकारी स्कुलमा पनि प्राइभेट स्कुल जस्तै कलेज जस्तै त्यस्तो पढाइ राम्रो भइरहेछ। आज काठमाडौँको पढाइ आज होइन नेपालको कुना कुनामा चाहिँ अहिले चाहिँ प्रचार प्रसार भइरहेछ। हो त्यस्तो काम चाहिँ बालेनको टिमले र बालेन शाहले गरेछ।
होइन, अहिले जुन तरिकाले चाहिँ एक्सन लियो, जुन तरिकाका घटनाहरू चाहिँ भइरहेका छन्, गरिबका छोराछोरी यसै मरिरहेका छन् किनभने उनीहरूसँग पैसा छैन, पढ्न पाएका छैनन्, त्यही भएर पनि शिक्षाको कमी भयो भनेर बालेन शाहले चाहिँ एउटा राम्रो योजना चाहिँ के ल्याउनु भएको छ भने तपाईँको सरकारी स्कुल मात्रै रहनुपर्छ, सरकारी स्कुलमा पनि बिना पैसा होइन, शिक्षा स्वास्थ्य खानेपानी यी बिना पैसा चाहिँ तपाईँको लागू हुनुपर्छ र यो प्राइभेट स्कुलहरू चाहिँ हटाउनुपर्छ भन्ने नीति ल्याउनु भएको छ कि।
हजुर हजुर हो हजुर, एक तरिकाले त नीति ल्याउनु भएको त्यो राम्रै हो, तर हाम्रो देशमा चाहिँ यस्ता भ्रष्ट नेताहरू जबसम्म जीवित छ तबसम्म यसलाई चाहिँ हटाउनु सक्दैन। किनभने बालेन चाहिँ अब प्रधानमन्त्री होइन, एउटा नगरको मेयर मात्रै, उहाँले चाहिँ एकदम प्रयास गर्नु भइरहेछ।
तर नगरको होइन, नगरको मेयर भए पनि त सरकारबाट गर्नुपर्ने कामहरू त एउटा महानगरपालिकाको मेयरले गरेर देखाइदिनु भएको छ त।
हो त्यो उदाहरण बनेर काम गरेर देखाएको कारणले गर्दाखेरि आज केन्द्र सरकारहरू बालेनको माथि चाहिँ हाबी भएको छ नि त। बालेनको विकासको कामलाई चाहिँ रोक्नुलाई धेरै षड्यन्त्र भयो, तर षड्यन्त्र गर्दा पनि यो केन्द्र सरकारले भ्रष्टाचार नेताहरूले चाहिँ असफल भयो। किनभने जनताको माझमा चाहिँ बालेन चाहिँ एउटा चाहिँ निस्वार्थ भावले काम गर्यो नि। आज हेर्नुहोस् बालेनको जति खेदो गर्नेहरू आज चुप लागेर बस्नुपर्ने अवस्था, किनभने बालेनले आफ्नो लागि होइन, दिगोको लागि, भविष्यको लागि। किनभने हामी र हाम्रो देशमा जहिले पनि जति पनि काम विकास भएको छन् त्यो केही छिनभरको लागि मात्रै नेताहरूले होइन, केन्द्रबाट अब नगरका पहिलाका पार्टीका दलका नेताहरूले, उपमेयरहरूले, भूपू उपमेयरहरूले चाहिँ त्यो काम गरेको हुनाले त्यसलाई चाहिँ हेर्नुहोस् त कति क्षति पुगिरहेछ। आज त्यो चाहिँ त्यो क्षति पुग्नुबाट लाई हटाउनुको लागि चाहिँ बालेन चाहिँ भावी योजना ल्याएर चाहिँ होइन आज देश काठमाडौँमा चाहिँ कति सरल वातावरण बनेछ, को एक ठाउँबाट अर्को ठाउँमा जानु पनि सरल बनेको छ, सहज बनेको छ। भनेपछि स्कुल कलेजमा हेर्नुहोस् त, जुन कि सरकारी स्कुलमा त अब आफ्नो छोराछोरीलाई पढाउनै हुँदैन भनेर त्यसरी एउटा छाप परेकोलाई चाहिँ बालेनको टिमले हेर्नुहोस् त आज हेर्नुहोस् त सरकारी स्कुलमा अब प्राइभेट स्कुलबाट छोडेर चाहिँ निकालेर चाहिँ सरकारी स्कुलमा चाहिँ पढाउनु पर्छ भनेर त्यो ज्ञान चाहिँ अहिले त्यो बच्चा बुच्चीको गार्जियन आमा बुवामा चाहिँ आएको कारणले गर्दाखेरि आज हेर्नुहोस् त बालेनको यो सरकारी स्कुलमा बालबच्चा भर्ना गर्नुको लागि हेर्नुहोस् त तातीको लाइन बसेका छन्। भनेपछि आज शिक्षा क्षेत्रमा हेर्नुहोस्, सरकारी स्कुल शिक्षामा हेर्नुहोस् त बालेनले कति उदाहरणीय बनेर काम गरेर देखाएको छ। आज यही कामले गर्दाखेरि आज देश विदेशमा बालेनको चाहिँ जय जयकार भएको छन्। यसरी चाहिँ केन्द्र सरकारले पनि राज्य सरकारले पनि होइन बालेनको कामलाई चाहिँ खेदो गर्नु सट्टा चाहिँ बालेनको कामलाई चाहिँ एउटा सपोर्ट गर्दै अगाडि बढेको भए आज हाम्रो देशमा चाहिँ स्वर्ग हुन्थ्यो होला।
होइन, जुन तरिकाले अहिले भन्नुभयो तपाईँले, बालेन शाहले एउटा उदाहरणीय काम गर्नुभयो, जुन सरकारी पक्षबाट गर्नुपर्थ्यो उहाँले चाहिँ एउटा मेयरको तर्फबाट गर्नुभयो, सानो स्थानीय तहबाट गर्नुभयो र त्यो बालेन शाहलाई विदेशमा त्यसरी चर्चा परिचर्चा कमाउँदै गर्दा बालेन शाहले नेपालमा भएका यी राजनीतिक दलका यी टाउकेहरू जुन छन्, नेताहरू छन्, उहाँहरूले चाहिँ बालेन शाहलाई मेयरलाई चिन्न सक्नु भएन क्या?
हजुर हो, हजुर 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 हजुर, अहिलेसम्म चिन्नु सकेको छैन। बरु देश विदेशले चिन्यो बालेन शाहको कामलाई चिन्यो, बालेन शाहलाई चिन्यो, तर हाम्रो नेताहरूले अहिलेसम्म पनि चिन्नु सकेका छैन। त्यस कारणले दुर्भाग्य छ क्या यो नेताहरू दल पार्टीहरूलाई चाहिँ हामी चाहिँ धिक्कार छु। किनभने एउटा राम्रो व्यक्तिलाई त चिन, उसले बालेनले के नेताहरूको खुसी त छिटेको छैन नि। बालेनलाई केही गर्नुपर्ने छ यो केन्द्र सरकारले केही दिनु परेको त छैन नि।
छैन
जसरी पहिला नगरको होइन मेयरहरूलाई चाहिँ जुन केन्द्रबाट बजेट आउँथ्यो त्यो बजेट बाहेक त उनीहरूको घर खर्चबाट त खल्तीबाट त दिनुपर्ने कुनै पनि जस्तै बजेटहरू दिनुपर्ने आवश्यकता छैन।
छैन।
त्यति हुँदा हुँदा नि बालेन त्यही बजेटमा भित्रमा बसेर चाहिँ यत्रो काम महान काम गर्दै हेर्नुहोस् त सपनामा नसोचेको काम गरेको छ। आज कुनै पनि मेयरले, भुपू मेयरले बालेनले जस्तै काम गरेर देखाउने कुनै एउटा मेयरको नाम मलाई भन्नु सक्नुहुन्छ तपाईँ? कुनै नेताको नाम भन्नु सक्नुहुन्छ? आज खरबौँ रुपियाँ वर्षेनी बजेटहरू होइन जिल्ला जिल्ला होइन नगरकोमा चाहिँ जान्छ। आज त्यो नगरहरूमा जिल्लाहरूमा चाहिँ के के काम भयो त? आज कुनै पनि भूपू मेयरहरूले एउटा उदाहरण देखाउन सकिन्छ? हेर्नुहोस् त, स्वतन्त्र रूपले आएका बालेन मात्रै होइन, धरानमा हर्क साम्पाङले नि हेर्नु त्यत्तिकै चर्चा बटोरिरहेछ। किन भन्दाखेरि ऊ श्रमदान गरेर विदेशी ऋण लिएर त्यो सही ठाउँमा चाहिँ लगानी गर्नु नसक्ने भए त्यो ऋण किन लिने? खालि तलब भत्ता खानुको लागि, तलब भत्ता खानुको लागि, घुम्नुका लागि, भ्रमणमा जानुको लागि के विदेशी ऋण लिँदाखेरि त्यो विदेशी ऋणले हामीलाई, हाम्रो देशलाई कति हानि नोक्सानी पुर्याउँछ भनेर यी केन्द्रका सरकार नेताहरूले बुझ्नुपर्ने हो कि होइन? आज यसको परिणाम त्यही ठ्याक्क आइगएन, अहिले परिणाम आयो। अहिले हाम्रो देशमा ऋण भनेको 27-28 खरब रुपियाँको ऋण भएको छ।
त्यही भएर त तपाईँको जन्मिने बित्तिकै टाउकोमा 90,000 रुपियाँ
90,000 हेर्नुहोस् त, पहिला कति हजार थियो? 10-15 हजार 20 हजारको हाराहारीमा थियो भन्दा अहिले 90,000 भन्दाखेरि कति गुणाले वृद्धि भयो। अब यो देश चलाउने, यो देशले ऋण थाम्ने सक्ने हैसियत छ त नेपालको?
छैन।
भोलि यो देश त लिलामी हुन सक्ने अवस्था आइसक्यो। अब यसलाई रोक्ने चाहिँ अब यी दलका पार्टीहरूको योजना के छ त?